जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम।
जय सियाराम भाइ।
दाइ, आज खास गरी यो रुममा चाहिँ यो अर्थमन्त्रीको बारेमै अलिकति चर्चा भएको थियो, नेप्सेमा भिजिट गरेको कुरालाई। दाइ, यसले बजारलाई कस्तो प्रभाव पार्ला र यसलाई दाइले कसरी हेर्नुभएको छ, समग्र बजारको प्रतिक्रियासहित बताइदिनु होला।
धन्यवाद किरण सर। साथीहरूलाई थाहा नै छ कि म चाहिँ अलिकति बुलिस नै हो मान्छे होइन, फेरि पनि अब अहिले पनि म बुलिस नै छु। मैले पहिले एउटा कुरा के भनेको थिएँ भने यो दसैँको बेलामा अलिकति साइडवेज हुन्छ, अलिकति तल आउँछ, जुन चाहिँ आइसकेको छ, डिस्काउन्टेड भइसकेको छ। 3000को इन्डेक्स 2500 समथिङमा छ अहिले। सो धेरै नै डिस्काउन्टेड भइसकेको छ र कुनै पनि कार्य सरकारले गरिरहेछ जुन चाहिँ पोजिटिभ छ सेयर बजारलाई, त्यसलाई हामीले स्वागत गर्नुपर्छ र स्वागत योग्य छ भन्ने कुरा हामीले मान्नुपर्दछ। किनभने कम्तीमा बहालवाला अर्थमन्त्रीले नेप्से भिजिट गर्यो, त्यसलाई म पोजिटिभ लिन्छु। जहाँसम्म अहिले कुरा मैले अलिकति सुनिरहेको थिएँ कि बजार किन घट्यो र त्यो कुराहरूको रिपोर्टिङ लिनु पनि जरुरी छ र बजारमा जुन नेप्सेले गर्दा, वाइकोले गर्दा टिएमएसमा अरूमा समस्या आइरहेछ, अरू भइरहेछ, त्यो कुराहरू पनि गम्भीर छ होइन। र जसरी न्युजमा लेख्या हुन्छ एक्ज्याक्टली त्यसरी हुन्न। उहाँले जब रिपोर्टिङ लिँदै हुन्छ भने उहाँले धेरै कुराको रिपोर्टिङ लिनुभयो होला पक्कै पनि होइन। र यो कुराले के दर्शाउँछ भने मार्केट तल आउँदा सरकार पनि छटपटाइरहेको छ र त्यसलाई के बुझ्नु पर्यो भने मौका पाउँदा आउने मौद्रिक नीतिहरू मार्फत वा कुनै यस्ता नियमहरू मार्फत केही न केही फ्लेक्सिबल नियम कानुनहरू आउँछन् जसले सेयर बजारलाई राम्रो गर्छ। सो यसलाई चाहिँ मैले चाहिँ एकदम पोजिटिभ रूपमा देख्छु होइन। अब यस्तो बेलामा जुन बेला हामीहरू आहत छौँ, हामीहरू अलिकति डाउन छौँ, त्यस्तो बेलामा एमाले सरकारको अर्थमन्त्री जानु भने पोजिटिभ हो। फेरि पनि मैले भने उल्टै कम्युनिस्टहरूले जुन काम गरिरहेछ त्यो तपाईँको डेमोक्रेट्सहरूले त्यस्तो काम गरेको म देख्दिनँ। र यस्तो कामहरू हुँदाखेरि म चाहिँ के भन्छु भने जसले हाम्रो रोजीरोटीलाई सपोर्ट गर्छ, जुन सरकारले, जुन अर्थमन्त्रीले, जुन प्रधानमन्त्रीले हाम्रो सेयर बजारलाई सपोर्ट गर्छ, हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ, इरेस्पेक्टिभ अफ what होइन। जो कि सबैलाई थाहा छ यहाँ कि म यो पार्टीसँग आबद्ध छुइनँ, म अर्कै पार्टीसँग छु, तर जसले सेयर बजारलाई सपोर्ट गर्छ, चाहे म जुनसुकै पार्टीमा हुँ, जेसुकै गरिरहेको हुन्छु, मैले मेरो प्रण एउटै हो, त्यसलाई म सपोर्ट गर्छु होइन। र अर्थमन्त्रीज्यूले सोध्नु भएको छ कि बजार किन घट्यो, के घट्यो, रिपोर्टिङ लिन चाहिँ मिल्छ मलाई लाग्छ, त्यसमा there is nothing रङ होइन। र त्यो कुरालाई हामीले बुझ्नुपर्छ कि उहाँले एटलिस्ट त्यति एफोर्ट हाल्नुभयो कि उहाँ नेप्सेसम्म पुग्नुभयो। भालवाला कुन चाहिँ मन्त्री पहिला पुगेको थियो? कोही पनि पुगेको थिएन, पुग्नुभयो, त्यही नै ठुलो कुरा हो मेरो लागि। धन्यवाद, जय श्री।
अलिकति मैले राखेँ है। केशव सरको कुरा सुन्दाखेरि अलिकति त्यसमा निराशता या नेगेटिभ पनि झल्किरहेको थियो होइन। एउटा कुरा के हुन्छ भने जस्तो आजसम्मको इतिहासमा को को मन्त्री त्यहाँ पुग्यो, पहिलो प्रश्न होइन, कसले रिपोर्टिङ लियो होइन, आजसम्म त यस्तो त कहिले पनि भएको छैन। र यो एउटा बानी बसाल्नु भनेको उनीहरूलाई जवाबदायितामा ल्याउनु हो क्या। आज उनीहरूले आफ्नो नेग्लिजेन्सी गयो, तल भत्ता बनायो, फर्कियो, त्यो टेन्डेन्सीमा भएकाहरूलाई पनि अब के लाग्छ भने ओहो आउँदो रहेछन् है यहाँनिर, हामीले अब सजग भएर हामीले काम गऱ्यौँ भने हामीलाई जवाब दिनुपर्ने अवस्था आउन सक्छ है। त्यसले गर्दा अलिकति उनीहरूमा केही आफ्नो जुन रिस्पोन्सिबिलिटी छ त्यसमाथि केन्द्रित भएर काम गर्छन् कि जस्तो पनि मलाई लाग्छ होइन। त केशव सर, त्यत्तिको अब तपाईँले भने जस्तै नेगेटिभ हुनुपर्ने आवश्यकता मैले देखेको छैन। र अरू कुरा के छ भने अब तपाईँले भन्नुभयो ब्युरोक्राट्सको कुरा गर्नुभयो, ब्युरोक्राट्समा अस्ति भर्खर हामीले सुनेनौँ 35 जना कि कतिजनाले उहाँले आफ्नो डिपार्टमेन्टबाट फाइनेन्स मिनिस्ट्रीबाट उहाँले सरुवा गर्नुभएको छ होइन। अहिले सरुवा गर्नु भनेको के हो त, उनीहरूले आफ्नो नजिकका या आफूलाई काममा सहज हुने खालका मान्छेहरूलाई त आफ्नो निकटमा त ल्याइरहेका छन्। र उहाँ अहिले दिपेन दाले भने जस्तै अब ठिक छ, छटपटाहटको अवस्था छ, किनभने उहाँको जुन एउटा टार्गेट थियो कि मार्केट जुन हिसाबले मार्केट गइरहेछ त्यो हिसाबले हामी यति रेभेन्यू चाहिँ जेनेरेट गर्छौँ, आखिर यो रेभेन्यू जेनेरेट नभएपछि त जे होस् उनीहरूको टाउकोमा पनि केही न केही त पर्छ नि होइन। आज एउटा फेल्योर अर्थमन्त्री बन्नुको सट्टा एउटा सक्सेसफुल अर्थमन्त्री, मेरो टाइममा मैले अर्थतन्त्र सुधारेँ या मेरो टाइममा मैले यति रेभेन्यू उठाएको थिएँ या यो हिसाबले कि मेरो अर्थतन्त्रलाई मैले यसरी चाहिँ चलायमान बनाएँ भन्ने ठाउँमा पनि यो जुन आजको उहाँको जुन कदम थियो त्यो 100% सराहनीय छ। र आगामी दिनमा पनि यसले एउटा के गर्छ भने आउने चाहे यो पार्टीको होस् चाहे जुनसुकै पार्टी, एउटा यिनीहरूले के गरिदिन्छन्, एउटा नजिर चाहिँ बसाउँछ कि यस्तो कन्डिसन छ सर।
केशव सरले बेचेर बस्नु भएको थियो होला जस्तो।
यो तपाईँहरू यो हावा कुरा नगर्नुहोस् है, तपाईँहरूको स्तरै त्यही हो भने त्यही कुरा गरेर बस्नुहोस्। तपाईँहरूको स्तरै त्यही हो, बेचेर बस्यो भने यो भन्छ, किनेर बस्यो भने यो भन्छ।
होइन सर, सबै पोजिटिभ हुँदाखेरि तपाईँले नेगेटिभ कुरा गर्नुभएको छ नि त सर।
तपाईँहरूको लेभलै त्यही हो, त्यही लेभल हो भने त्यही लेभलको कुरा गरौँ।
तपाईँले यस्तै यस्तै कुरा गर्छ केशव सर, त्यही भएर होला कि तपाईँ यस्तो यस्तै कुरा आउँछ सर बजारमा, त्यही भएर पनि तपाईँलाई
होइन, केशव सरको पनि खासै नेगेटिभ कुरा त होइन।
होइन, यस्तो हो,
त्यसो भने होला।
राम्रो
तपाईँहरूको
मतलब
कामलाई अलिकति एप्रिसिएट गर्नु पर्यो नि
स्टेटमेन्ट हो कि कोही पनि हो थाहा भएन होइन।
प्रधानमन्त्री मतलब अर्थमन्त्रीबाट त्यस्तो धेरै आशा गर्न सकिँदैन भन्ने उहाँको भर्सन मात्रै हो।
सरकारलाई।
त्यो रमेश कुमार हमाल के अरे उसमा हुँदाखेरि पनि उहाँ नेप्सेमा जानुभएको थियो, अनि यस्तै गरी देवत्वकरण गरेका थियौँ कि हामीले। प्रोटोकलमा त के अरे सेभेनको अध्यक्ष ठुलो हुन्छ, तर आफै झुकेर जानुभयो उहाँ।
उहाँ आफै गएर गर्नुभयो। अब के के गर्नुहुन्छ, उहाँले के के गरेर जानुभयो त हामीलाई थाहा छ। रमेश कुमार हमालले के के गरेर जानुभयो थाहा भयो नि, होइन? देवत्वकरण कसैले गएर भिजिट गर्दैमा देवत्वकरण गर्दैन, तर यो हाम्रो नियति हो कि हाम्रो बजार यदि केही कारणले बढ्छ भने पब्लिक सेन्टिमेन्टले मात्रै बढ्छ, कुनै इकोनोमिक मुभमेन्ट छैन, कुनै त्यो छैन।
पब्लिक सेन्टिमेन्ट पोजिटिभ गराउनु त अर्थमन्त्रीको हात होला नि त सर।
अनि अर्थमन्त्री जाँदाखेरि एउटा सेन्टिमेन्ट क्रिएट भएको, डेफिनेटली क्रिएट भएको छ नि। त्यो मार्केट बढ्यो भने मलाई पनि फाइदा हुन्छ नि, मेरो नै राम्रै पोर्टफोलियो होला, होइन?
केशव दाइ, यो पोजिटिभ सोच्नु न यार, पोजिटिभ मानौँ न,
तर पोजिटिभै सोचेको, सबै
अनि केशव सरले 10,000
पोजिटिभ मानौँ न।
पोजिटिभ राम्रो हुँदैन क्या, एनआइबी
पुग्छ भन्नु।
साथीहरू त्यो भएन है।
पोजिटिभ राम्रो हुँदैन, कोरोना पोजिटिभ राम्रो हुँदैन, सबै पोजिटिभ कुरा नगर्नु।
त्यो
ल तपाईँहरू पोजिटिभ कुरा गर्नुहोस्, म निस्केँ।
केशव सर 10,000 पुग्छ भन्नु
तपाईँहरूको यो
सबै निस्के पनि यहाँ गफ नै सबै छन् सर, निस्के हुन्छ।
न।
Better sir, better.
होइन, ठिक छ, ठिक छ, धन्यवाद,
त्यो नगरौँ है।
सरहरू किन
केशव सरलाई
धन्यवाद।
यस्तो किन
पहिला
यो तपाईँहरूको रुमै
एग्रेसिभ हुनुहुन्छ?
आफ्नो कुरा राख्नु।
त्यस्तै हो नि, हामीलाई थाहा छैन र यो तपाईँहरूले।
बोलिरहनु भएको छ, मजाले बोलिरहनु भएको छ, मजाले भन्नुहोस्
त साथीहरूले
साथी हो, यसरी
साथीहरू।
एकछिन एकछिन एकछिन, पहिला त साथीहरूले केशव सरलाई आफ्नो भनाइ कम्प्लिट गर्न दिउँ होइन। उहाँको कुरा कम्प्लिट भइसकेपछि आफ्नो असहमति त्यसपछि राखौँ होइन। बोल्दा बोल्दा बिचमा चाहिँ क्रस नगरौँ है।
केशव सर जानुभयो, उहाँले एल दरबार चलाएको मान्छे यहाँ आएर गर्दाखेरि उहाँलाई त्यो केही नेगेटिभ सेन्टिमेन्ट ल्याउनु खोजेको कि उहाँले।
होइन के साथीहरू, त्यस्तो होइन त्यस्तो।
होइन, जे नेगेटिभै कुरा भए पनि सुनौ, कम्प्लिट गर्न दिउँ है।
आज किन आउनु पर्थ्यो त उहाँ? अरू बेला नआउने, आज चाहिँ किन आउनु पर्थ्यो त? पोजिटिभ माहौललाई नेगेटिभ गराउनु लाग्यो उहाँ।
साथीभाइहरू एउटा कुरा भन्छु सुन्नुहोस्, पोजिटिभ माहौल क्रिएट भइसकेको छ। कसैले चाहेर है इक्का दुक्का कोही मान्छे आएर अलिकति नेगेटिभ कुरा गर्ने बित्तिकै हामी आफ्नो ठाउँबाट विचलित हुनुपर्ने जरुरी छैन। हाम्रो पनि बुद्धि विवेक भगवान्ले दिएका छन्, हामी पनि यो कुरा सोच्न सक्छौँ।
त्यही हो सर, त्यही भएर नेगेटिभ गर्ने मान्छेलाई हामीले चाहिँ उहाँलाई रोकेको मात्रै हो कि सर।
र हाम्रो यो ग्रुपमा कोही पनि कसैको बेइज्जत गर्नको लागि छैन। हाम्रो यो ग्रुपमा सबै सभ्य मान्छे छन्। हाम्रो जति माथि मोडमा या हाम्रो स्पिकर प्यानलमा जति हुन्छन् त्यति कसैको ग्रुपमा पनि हुँदैन। हाम्रो टिममाथि हामीलाई विश्वास छ। यहाँ आएका कोही पनि मान्छे असभ्य छैनन्, सभ्यताका साथ बोलिरहेका छन्। तर कसैले आएर नेगेटिभ हल्ला फिजाउन खोज्छ भने त्यो असहनीय हुँदैन, कसैको बेलाबाट पनि हुँदैन। हाम्रो साथीभाइहरूले जसले जे उहाँले कुरा राख्नुभएको छ, जायज राख्नुभएको छ, यहाँ आएर नेगेटिभ कुरा गर्ने नै होइन।
एक्ज्याक्टली sir, exactly.
नेगेटिभ कुरा उहाँलाई लाग्छ भने उहाँको आफ्नो कुनै दरबार छ या आफ्नो कुनै ग्रुप छ भने त्यहाँ गएर गर्दा हुन्छ। हामी पोजिटिभ छौँ, किनभने हामीलाई पनि थाहा छ विगतका कुन मन्त्रीले के के काम गरे। एउटा सुरुवात भएको छ, यो सुरुवातलाई स्वागत योग्य भन्नु।
दिएर के के समस्या छ दिनुहोस् भनेर छोडेर गइसक्नुभयो। वाइको विषय पनि उठाएको छ, टिएमएस पनि तपाईँको धान्न नसक्ने के छ भन्ने विषय उठाउनु भएको छ। उहाँले किन घट्यो तपाईँको 30 अर्बबाट 6 अर्ब भन्ने सबै प्रश्न सोध्नु भएको छ। अब योभन्दा पोजिटिभ उहाँलाई के चाहियो? मैले यो सोध्छु भनेको उहाँ जानुभयो कि हाम्रो जे जे समस्या थियो, हामीले योभन्दा अगाडिको जुन जुन हाम्रो यो महाराजको दरबारमा दिपेनजीको कन्सर्न, हाम्रो कन्सर्न, त्यो सबै समस्या उहाँले हालिदिनु भएको छ। एक हिसाबले उहाँले खोज्नुभएको के हो? अघि एकजना भाइले पाँच बोल्नुभयो, त्यो अलि राम्रो नराम्रो के बोल्नुभयो त्यही हो कि? अनि यस्तो मान्छेहरू पनि, यस्तो बौद्धिक मान्छेहरू पनि के बोलेको होला? अस्ति म उहाँ कार्यक्रममा पनि गएको थिएँ, उहाँलाई पनि भनौँ न हामी एउटा सानो लगानी गर्दा सहयोग गऱ्यौँ, उहाँ कार्यक्रम गरेर हेऱ्यौँ, उहाँ धेरै राम्रो बोल्नुभयो। तर आज उहाँ बोलेको देखेर मनै निराश भएर आयो मेरो, नेप्सेसँग होइन उहाँ देखेर।
एकदम एकदम कोही पनि खुसी छैन उहाँ बोलेको देखेर।
उहाँ एक आउनुभयो आज। अर्थमन्त्री जस्तो मान्छेलाई को हो र यो मान्छे, यो मान्छेले के गर्न सक्छ र भन्ने विषयमा मलाई उहाँको यत्रो बौद्धिक मान्छेको पनि के दिमाग हो जस्तो लाग्यो। अर्थमन्त्रीलाई त्यसो भन्न सुहाउनुहुन्छ? अर्थमन्त्रीजीले दुई शब्द बोल्दै पनि नेप्से कहाँबाट कहाँ पुग्छ। उहाँलाई थाहा छ अर्थतन्त्र यो तपाईँको अहिले कर कति तपाईँको अर्थ यो नेप्सेबाट आइरहेको छ, मार्केटबाट आइरहेको छ, कर घटेको कति चिन्तित छ उहाँले। उहाँले करको दायरा पनि दिनुभयो। तपाईँको यो मैले अघि एउटा लिङ्क हालिदिएको थिएँ, उहाँ 18 मिनटको भिडियो छ उहाँको बोलेको, उहाँलाई त्यो देखाउनु पर्ने हो। त्यो प्रष्ट रूपमा त्यो भिडियोमा उहाँले सबै सोध्नु भएको छ। अब हामीलाई तपाईँले त सबै 1 घन्टा 2 घन्टा ब्रिफिङ त गर्नुहुन्न नि उहाँले। सेभेनको अध्यक्षलाई सबै थाहा छ।
केशव सरले बेचेको, केशव सरले हिजो अस्ति मात्रै बेच्नु भएको छ, घट्छ भनेर उहाँले अब अझ घटोस् भन्ने चाहनु भएको हो कि
त्यो एउटा मैले एउटा भिडियो क्लिप पनि हालेको छु, सुरुमै ट्याग गरेर हालेको छु होइन किरण सर, त्यो एउटा माथि हालिदिनुहोस्, त्यो एउटा
त्यही हो, त्यही हो। मैले त्यही भएर उहाँले कुरा गर्दा गर्दै अगाडि मैले चाहिँ सरले बेच्नु भएको छ भनेर भनिदिएँ।
एकछिन है, एकछिन साथी हो, एकछिन साथी हो है, एकछिन
हालिदिनु भयो भने सबै प्रश्नहरूको उहाँले भनेको सबै हाम्रो प्रश्न सबै त्यसमा छ हजुर।
एकछिन एकछिन एकछिन। म सुदीपजीसँग 100 होइन 1000% एग्रिड। उहाँले सबै कुरा नबुझिकन बोल्नु भएको छ। बुझ्ने मान्छेले उहाँले अहिले जस्तै सुदीपजीले अहिले भन्नुभएको छ, उहाँ चाहिँ बुझेर 100% बुझेर आउनुभएको छ सुदीपजीको।
अब तिनीहरूको बारेमा कुरा गरेर साध्य हुन्न होइन। मार्केटमा सरकारले जब भनिसक्यो कि we are in favour of share market भन्ने कुरै सकिसक्यो कि त्यहाँ धेरै if and बटको जरुरतै छैन। मार्केट बढ्छ, कसैको पेट पोले पनि नपोले पनि मार्केट राम्रै हुन्छ, चिन्तै नमान्नु पर्दैन। र कसैले यदि यो कार्यहरूलाई गलत भन्दैछन् भने उनीहरूसँग सेयर छैन भन्ने कुरा बुझ्ने हो, त्यति हो कुरा।
मलाई केशव सरलाई एउटा क्वेसन सोध्न मन लागेको थियो।
अन्त एउटा कुरा मैले के राखेँ भने, म एउटा कुरा अझै राखिदिन्छु दाइ, हाम्रो ग्रुपमा जति मान्छेहरू स्पिकर प्यानलमा आउँछन् त्यति अरू कुनै ग्रुपमा पनि यसरी राख्दैनन्। र हाम्रा साथीभाइहरू यति सभ्य छन् कि कतिखेर कहाँ के र बौद्धिक लेभलमा पनि अरूभन्दा धेरै माथि छन् होइन। अब त्यस्तोमा आएर तपाईँको बानी यो हो, यस्तो हो, उस्तो हो भन्नु अलिकति गलत भयो जस्तो मलाई लाग्छ दाइ है। यसरी हाम्रो ग्रुपमा आएर यसरी हाम्रो साथीभाइहरूलाई डिबेट गर्न आउनुभएको, आफ्नो कुरा राख्नुपर्ने, क्रस क्वेसन पनि त सुन्नुपर्छ। हामी सुन्दैनौँ, हामी पनि सुन्छौँ, कति राम्रा कुरा पनि सुन्छौँ, कति नराम्रा कुरा पनि सुन्छौँ, कति डिबेट पनि गर्छौँ, कति कसैको उहाँलाई चित्त नबुझेको कुरा छ भने हामी त्यसको जवाब दिने कोसिस पनि गर्छौँ। तर यहाँ सिधै यहाँ तपाईँको लेभल यो हो भन्नु त अलिकति ठिक लागेन क्या मलाई त।
मलाई
हजुर, पक्कै पनि सर, हामीले
कसले
एउटा क्वेसन चाहिँ
पनि
लेभल भन्यो?
सोध्न मन लागिरहेको थियो सर, होइन? केशव सरले नै हो केकको चाहिँ एडभर्टिजमेन्ट गर्नुभएको 32 लगभग 3000को लेभलमा गएर अहिले राम्रो न्युज आउँदा उहाँ चाहिँ किन राम्रो कुरा गरिराख्नु भएको छैन? यसमा चाहिँ ठुलो प्रश्न चिन्ह छ।
यस्तो सर, त्यो प्रश्नको उत्तर एकछिन मैले दिन चाहेँ। खासमा के हो भने मेरो जहाँसम्म मसँग भएको सूचना अनुसार मार्केटबाट एउटा ग्रुपले किन्न नपाएर बसेको छ। अब उसले गर्ने रोइलै हो। अब खासमा बजार भनेको मास सेन्टिमेन्टले चल्ने हो। मास सेन्टिमेन्टलाई अर्थमन्त्रीज्यूले आफै नेप्सेमा गएर यो यो कुरा के छ तपाईँहरूको सुधार गर्नुपर्ने यति कुरा गरिसकेपछि यो भनेको त इतिहासकै पहिलोचोटि हो नेपालमा। अनि यति गरिसकेपछि पनि मास सेन्टिमेन्टले चल्ने बजारलाई सेन्टिमेन्ट बनाउन त्योभन्दा बाँकी मन्त्रीले के गरिदिनु पर्यो? कि बोरामा लगेर आफै पैसा लगेर भएभरिको यिनीहरूले 2 बजेपछि फालेको सेयर भकाभक उठाएर आफै बढाइदिनु पर्ने हो त? होइन नि। अनि अर्को कुरो, बैङ्कको ब्याजदर भनेको अझै डिक्लाइनिङ रेटमा छ, अझै पनि घटिरहेछ। आज पनि भर्खरै आधार दर प्रकाशित भयो। राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क लगायतको सरकारी बैङ्कहरूको 8, 8.5%मा सेयर कर्जा छ। सेयर कर्जा जति पनि लिन पाइरहेछ मजाले साथीहरू सेयर कर्जा। अब तिनीहरूको ग्रुपमा पनि के हो भने ठ्याक्कै सेयर कर्जा लिएर बसेका छन्, सेन्सन गरेर बसेका छन्। अब तिनीहरूको के हो भने यसो अब एउटा कुनै सर्टेन एनालिस्टलाई हामी उ गरौँ र परिचालन गरौँ, हामी 2200, 2300, 2400तिर लिएर मजाले किनौँला र अनि एउटा कुनै फन्डा मार्केटमा लगेर बेचौँला र भक्कु पैसा कमाउँला भन्ने हो। मास सेन्टिमेन्ट मजाले क्लियर छ, ढुक्क भएर लगानी गर्नुहुन्छ।
त्यही हो, मूर्खलाई ज्ञान दिनु पैसा नदिनु भने त्यही हो कि।
धन्यवाद।
अब त्यो कुरा छोडिदिउँ, अब हामी नयाँ कुरा अरू कुरा गरौँ, चेन्ज the topic.
Hello हजुर नमस्ते। हेलो। हेलो।
बोल्नु न, सुनिरहेको छु।
ए मैले आज उहाँको केशव सरलाई पनि एकदम मान्ने मान्छे पनि हो, सम्मान गर्ने मान्छे पनि हो, तर आज उहाँको कुरा सुन्दा चाहिँ एकदम दुःखदायी नै जस्तो लाग्यो।
बोलौँ न, बोलौँ।
अब उहाँको रुममा गएर पनि म त अब सबै रुम सुन्छु, म कुनै पनि रुममा यसो हेरे पनि पसिहाल्छु। अनि उहाँको एउटा के सेन्टिमेन्ट जस्तो लाग्यो भने अब केही मान्छेहरूले अब हाम्रो धेरैजना यहाँको ठुला खेलाडीहरूलाई साथीहरूलाई थाहा होला, धेरै लामो ठुलो ठुलो लोन पास गरेर राखेका छन् रे। अब अरू त के गरेर नेपाल टेलिकमकै पहिलाका केही ठुलै पोस्टमा गएका मान्छेहरूले पनि ठुल्ठुलो पैसा लगानी गरेर राखेका छन् अरे लोन पास गरेर। अब उहाँहरूले स्याललाई लगाएर चाहिँ मार्केटलाई 2300 2200तिर ल्याउने जस्तो योजना थियो जस्तो लाग्यो है उहाँको कुरा बुझ्दा। अब त्यो चाहिँ आज अर्थमन्त्री विष्णु पौडेललाई धेरैजना तपाईँ हामीहरूमध्ये पनि कैयौँ गयो होला, भेट्यो होला, यस्तो यस्तो भयो, ल हामी डुबियो है भन्ने कुरा गयो। भइसक्यो विष्णु पौडेल जानुभयो, जाने बित्तिकै अब यसले सेन्टिमेन्ट चाहिँ राम्रो आउँछ भनेर उहाँले चाहिँ यो कुरा गर्नु जस्तो पनि लाग्छ होइन भने अब एउटा अर्थमन्त्री जस्तो मान्छे गएर नेप्सेमा गएर तिमीहरूको समस्या के के छ म पनि बुझ्छु, मेरो अर्थ सचिवहरू पनि बुझ्छ, सबैले बुझ भनेर भन्दाखेरि उहाँलाई नेगेटिभ उहाँको धारणा चाहिँ उहाँले केही होइन, उहाँ पनि सामान्य मान्छे, तपाईँ हामी भन्दा पनि सामान्य मान्छेहरूबाट लिइदिनु खै के हो कुरो चाहिँ बुझ्न सकेन। यो केशव सरलाई नै क्वेसन सोध्न खोज्ने, उहाँको रुममा गएर हात उठाए, त्यहाँ बोल्न पनि पाउँदो रहेछ खासै होइन, के हो भन्ने कुरो बुझ्न सकेन कि मैले।
होइन, केशवजी त्यति नेगेटिभ भएर आउनुभएको त कि होइन?
मेरो विचारमा त अब
राख्यो भने आज एउटा अझै एउटा खबर के आएको छ भने हाम्रो उता उसलाई पक्राउ गरेको छ क्या, के नाम अरे दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने त्यो आइसकेको छ होइन दाइ।
दुर्गा प्रसाई।
अब यसको आज दुर्गा प्रसाईको पक्राउ हुनु मार्केटको लागि त्यो मान्छे पोजिटिभ त थिएन, कहिले पनि थिएन, जतिखेर पनि उल्टो पुल्टो बोलिरहने, उसले कसैलाई पनि छोडेको पनि थिएन। त्यसले गर्दा अबको स्थिरता कस्तो हुन्छ? अनि यो अब विष्णु पौडेल जुन आज नेप्से भिजिटमा गए त्यसको प्रतिक्रिया सबै साथीभाइको पनि पोजिटिभ नै आएको छ र समग्रमा यो दुइटै कुरालाई मिलाएर आजको जिस्ट निकाम र अबको मार्केटको मुभमेन्ट कस्तो हुन्छ र आज मार्केटको स्ट्रेन्थ र आजको विकनेस के थियो, यति कुरा चाहिँ दाइ एक्सप्लेन गर्नु पर्यो।
सुशीलजी, पक्राउ परिसक्यो कि पक्राउ पुर्जी जारी भएको हो?
अघिसम्म मेरो पेजमा एकछिन
पक्राउ पुन्जी जारी हो।
परिसक्यो दाइ, परिसक्यो।
एकछिन मेरो यो स्वतन्त्र लगानी कर्ता सुधारित सङ्घमा मैले त्यो लाइभ भिडियो नै राखिदिएको थिएँ। पत्रकार सम्मेलन गरेको छ, पत्रकार सम्मेलन गर्ने बित्तिकै पुलिसले पुरा घर घेरिसकेको थियो, त्यसको उसलाई पक्राउ पक्रेर लिएर जाने कुरा नै भइसकेको छ। त्यहाँबाट ऊ आएर त्यहाँ प्रेस कन्फरेन्स गरेर गर्ने बित्तिकै उसलाई लिएर जाने भन्ने कुरा थियो, लगिसक्यो होला अहिलेसम्म त उसलाई।
त्यसो भए त एकदम राम्रो हो होइन?
सुशीलजी, उसको त्यो के के यसो त्यसले के गरेको रहेछ खास यसो सम्झाइदिनु साथीहरूलाई, कतिलाई थाहा पनि छैन होला किन पक्राउ खायो होला।
अब एकछिन दिपेन दाइलाई बोल्नु दिनु है, अनि त्यसपछि फेरि हामी गफ गरौँ ल।
होइन, पहिलो कुरा त रेसिस्ट कुरा गर्नु यो देशमा वा कुनै पनि देशमा दुनियाँको एउटा ठुलो अपराध हो। उहाँलाई मैले पहिले पनि सम्झाएको थिएँ र अहिले पनि सम्झाउन चाहन्छु। मारवाडी भनेको जातमाथि हमला गर्नु तपाईँको सबैभन्दा ठुलो गल्ती हो। त्यसपछि मारवाडीबाट नै हेल्प माग्नु कि ल हाम्रो आन्दोलनमा साथ दिनु पर्यो, योभन्दा मूर्खता त के हुनु हो। र फेरि म एउटा कुरा भन्छु, व्यक्ति खराब हुन सक्छ, जात खराब हुन सक्दैन। व्यक्ति तपाईँले कुनै पर्टिकुलर समूहको बारेमा कुरा गर्नुभयो भने साथ हुन सक्थ्यो होला, तर कहिले पनि जात खराब हुन्न। उहाँ जहिले पनि मारवाडी समुदायको पछाडि लाग्नुभयो, त्यसमा मेरो गम्भीर ध्यान आकर्षण पनि भयो। मैले त्यसमा एउटा टिकटक र हाम्रो फेसबुकमा एउटा भिडियो पनि त्यसको बारेमा बनाएर हालेको थिएँ। अर्को कुरा, जे कुराको नलेज छैन त्यहाँ पनि आफ्नो के भन्छ त्यसलाई अङ्गुला हाल्ने होइन बानी उहाँको गजबको रहेछ। मैले हेरेको खाडी मुलुकमा नेपाली छ त्यसमा पनि औँला हाल्ने होइन, तपाईँको विदेशी धरतीहरूमा चेलीबेटीलाई यो भयो भनेर पनि औँला हाल्ने, त्यसपछि मारवाडीहरूमाथि हमला हाल्ने, फेरि त्यसपछि माइक्रो फाइनेन्सहरूमाथि हमला गर्ने, त्यसपछि सहकारीमाथि हमला गर्ने, त्यसपछि ब्याङ्किङमाथि हमला गर्ने, त्यसपछि सरकारमाथि हमला गर्ने, त्यसपछि गृहमन्त्रीमाथि हमला गर्ने, त्यसपछि हुँदा हुँदा त आएर सेयर मार्केटमाथि पनि हमला गरेछ बुढाले। गजब कुरा छ, त्यस्तो गर्न मिल्छ होइन? त्यो बुल हुन्छ नि, बुल लास्टमा त्यसको पछाडिको जुन हुन्छ नि त्यो हातमा आउँछ। आयो नि आज खोइया आयो नि हातमा, लिनुहोस्, जुन हातमा तपाईँको आएको छ नि त्यसैलाई मुखमा लिनुहोस्, कुरा गर्नुहुन्छ होइन? यस्ता मूर्खहरू जुन सेक्टरको आइडिया छैन घर चुप्प लागेर बस्नु नि। एउटा हस्पिटल के लोनमा खोलिदिएको छ होइन, सबै ठाउँ बवाल गरेर हिँडेको छ, त्यस्तो पनि हुन्छ? तपाईँको कम्तीमा एउटा नलेज हुनु पर्यो, मार्केटले के गर्छ के गर्दैन होइन, कसरी सेटिङ मिलाउने, कसरी नेताहरूलाई मिलाउने, कसरी नेताहरूसँग सेटिङ मिलाएर ब्याङ्कहरूबाट पैसा निकाल्ने र पैसा नतिर्न नआउने, फेरि फेरि त्यही नेताहरूलाई गाली दिने, त्यो पनि हुन्छ कहिले? जहिले पनि तपाईँले लोन लिनुभएको छ त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ, कहिले पनि सेयर मार्केटमा लगानी गर्नुभएको छ त्यसको जिम्मेवार तपाईँ हुन्छ, त्यसको फाइदा र नोक्सान तपाईँको हो होइन? गजब कुरा गर्छ लगानीकर्ताहरू। हामीहरू कस्तो भेडे भइसक्यौँ भने यत्रो कुरा बोल्दा पनि कसैले केही बोलेन कि उसलाई। बुल भनेको लास्टमा त्यो बुलको पछाडिको हुन्छ नि त्यो हातमा आउँछ। त्यस्तो बोल्दा पनि हामी चुप्प लागेर बस्यौँ। र त्यस्तो शोषक व्यक्तिले, त्यस्तो ड्रामेबाजले कसैलाई 100 रुपियाँ दिन्छ भने 100वटा क्यामेरा बोलाएर त्यहाँ देखाउनेलाई हामीले के भन्न सक्छौँ? त्यस्तालाई हामीले केही भन्न सक्दैनौँ कि। मलाई त यस्तो लाग्छ त्यो मूर्खको बारेमा कुरा गर्दा आफू पनि मूर्ख हुने हो, त्यसैले उहाँको बारेमा म कुरै गर्न चाहन्न आजभोलि। किनभने बुद्धि भएको व्यक्तिको आलोचना गरियो भने उहाँले बुझ्नुहुन्छ, बुद्धि नभएको व्यक्तिको बारेमा आलोचना जे कुरामा पनि घरि राजा ल्याउँछु घरि राजा भगाउँछु, ए बाबा एउटा कुरामा त टिक्नुहोस्, तपाईँलाई यही थाहा छैन राजालाई ल्याउनु छ कि भगाउनु छ। र अहिले के लेख्नु भएको छ, डाक्टर पढ्ने जानेहरूमाथि हमला सोध्दो बोलेको बेस, त्यही त भने हिजोसम्म दुध बेच्नेले होइन, गिरुबन्धु टी स्टेटबाट लिङ्क भएको व्यक्तिले आज आएर के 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 मूर्ख कुरा गर्छ। र फेरि मैले भने अस्ति त मैले एउटा भिडियो हेरिरहेको थिएँ, अपरेसन भइरहेछ, बुढा चाहिँ भित्र त्यो मिडियालाई लिएर गइसक्यो र त्यसमा भिडियो बनाइरहेछ। खै त देशमा कानुन व्यवस्था केही पनि रहेन कि यहाँ त होइन। सो त्यसको बारेमा बोल्नु मलाई कुनै अर्थ लाग्दैन, कुनै मलाई त्यो अचम्म लाग्छ कि त्यो आइमाईको अपरेसन भइरहेछ, उसले क्यामेरामा आफ्नो हस्पिटलको तारिफ गरिरहेछ, एउटालाई केही पैसा दिइरहेको थियो 20-30 हजार रुपियाँ होइन, र क्यामेरामा देखाएर दिइरहेछ, एउटालाई बोलाएर भनिरहेछ कि उसमाथि जबरजस्ती भयो, भयो नि तपाईँमाथि जबरजस्ती भनेर आफै बोल्न लगाउँछ। फेरि के गर्न खोजेको? हरेक सेक्टरमा पसेर हुन्छ, हरेक सेक्टरको कुरा बोलेर हुन्छ। म त हरेक सेक्टरको कुरा गर्दिनँ त, तर हाम्रो कन्सर्न कहिले हुन्छ भने जब मेरो जातमाथि, मेरो देशमाथि, मेरो धर्ममाथि, मेरो संस्कृतिमाथि केही पनि कुरा आउँछ भने त्यस बेला ज्यानको कुरा देखिन्न कि, त्यस बेला आइलाग्ने माथि जाइलाग्ने हो कि, त्यति हो त्यहाँ। र जहाँसम्म मार्केटको कुरा हो, मार्केट हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ, भोलि पनि राम्रो हुन्छ। जो मान्छेहरू प्यानिक गरेर बेच्न चाहन्छ बेच्छन्। अर्थमन्त्री पोजिटिभ हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अब यसभन्दा बढी के चाहिएको छ? के खोजेको छौँ हामीले? योभन्दा बढी त हामी केही खोज्नै सक्दैनौँ नि।
अनि दाइ यसमा आज अहिले भर्खर एउटा न्युज आएको छ बिसवालामा होइन, पुँजी बजारलाई प्राथमिकतामा राखिएको साझा सङ्कल्प र प्रतिबद्धता पारित, गतिशील अर्थतन्त्र बनाउने सरकारी उद्घोष। अब दाइ यतिको पोजिटिभ न्युज आइरहेको छ, अब हामी के कसैले बोलेर नेगेटिभ भइदिने पनि ठाउँै देख्दिनँ क्या। बिसालाई हेर्नुहोस्, लगातार तिनवटा टप तिनवटा न्युज खालि सेयर मार्केट सम्बन्धी मात्रै छ।
अर्को नि आएको छ सर, अर्को चाहिँ के भनेर आएको छ भने सबै स्थानीय तहमा ब्रोकर शाखा इन्ट्राडे कारोबार खुलाउने नेप्सेको योजना भनेर आइसकेको छ अर्को पनि।
हो होइन, अब भयो क्या। आज दिपेन दाइले के भन्नुभएको थियो, आज हाम्रो अन्तिम दिन थियो होइन, आज बाई गर्नुपर्छ भनेर उहाँले त हेर्नु सठिक भन्नुभएको थियो होइन, र उहाँले गर्दा आज म पनि मजाको बाइङ गरेको छु। अब यो बाइङले भोलि सन्डेदेखि प्रतिफल राम्रो देला कि भन्ने आशा गरेको छु म चाहिँ होइन। त्यसको लागि दिपेन दाइलाई धेरै धेरै धन्यवाद, सही समयमा सही बाटो देखाइदिनु भएकोमा धन्यवाद। अब आज जो जो साथीभाइहरूले हाम्रो यो ग्रुपबाट किन्नुभएको छ उहाँहरूलाई पनि अब आगामी दिनको राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै म एउटा के भन्न चाहेँ भने यहाँ हाम्रो ग्रुपमा आज अमेरिकाबाट मेरो अनन्य मित्र पुष्कर चौधरी पनि यसमा जोइन गर्नुभएको छ। पुष्करजी हुनुहुन्छ हजुर त्यहाँ? पुष्करजी अघि हेरेको थिएँ मैले।
पुष्कर चौधरी,
म सानो बोलेँ है सुशीलजी एउटा।
ए ल उहाँ हुनुहुन्न।
दिपेनजी नमस्ते। दिपेन सर नमस्ते। मैले तपाईँलाई एउटा सानो कुरा भन्नु मन लाग्यो, त्यही भएर हजुरलाई नै चाहियो।
हजुर हजुर।
यो हामी यहाँ छ नि सर, अब यो एउटा सुझाव भन्नुहुन्छ कि मेरो सल्लाह भन्नुहुन्छ के हो भने साथीभाइको कुरा, दाजुभाइ दाइलाई एउटा सुझाव दिएको। यहाँ हामीले यो ग्रुपमा जसरी तपाईँले अघि गाली दिनुभयो कर त्यसलाई भन्नुभयो नि, त्यसरी कसैलाई पनि टिका टिप्पणी नगरौँ सर, किनभने यो ग्रुप होइन तपाईँ सबैको आँखी हुनुभएको छ, कोही न कोही कहाँ कहीँ लिङ्क हुन्छ, बेकारमा गाह्रो गराउने मात्रै काम गर्छ। यिनीहरू जति लडे जस्तो गरे पनि पछि मिलेर बस्छन्। त्यही भएर हामी जति जसले जे भने पनि अब ठुलो मान्छेको कुरा काट्छ, कुरा काट्न दिनुहोस्, हामी आफ्नो तालले काम गरौँ। कसैको कुरा काट्ने गाली दिने काम गऱ्यो भने यो ग्रुपमा भएको कुरा सबैले सुन्छ, यो तपाईँको हजारौँ हजारले सुन्छ, यो तपाईँको नेप्सेको मान्छेले पनि सुन्छ, यो तपाईँको कार्य निकायमा भएको मान्छेले सुन्छ। त्यही भएर यहाँ हामीले कसैलाई पनि त्यसरी भन्ने काम पनि नगरौँ। उनीहरूले चाहे जति भुकोस् जेसुकै गरोस्, ठुलो मान्छेको मात्रै कुरा काट्ने, ठुलो मान्छेलाई मात्रै भुक्ने यिनीहरूले। त्यही भएर यो कुरा मैले तपाईँलाई है मैले एकदमै सजेसन गरेको सर। हस्, thank you. राम्रो नराम्रो अब तपाईँको त्यो होला, तर मेरो मनमा लागेको कुरा भनेको।
धन्यवाद सुदीप सर, धन्यवाद हजुरको सजेसनको लागि। तर म के भन्छु भने गलत कुरालाई हामीले विरोध गरेनौँ भने त्यो अझै बढ्छ। मेरो त बानी के हो भने गलत कुराको विरोध हामीले नै गर्नुपर्छ र सम्पूर्ण साथीहरूले मिलेर गर्नुपर्छ। र म फेरि भन्छु, उहाँले मात्र अरू कुनै होइन, तपाईँको मात्र मारवाडी होइन, अरू कुनै जातको खिलाफ पनि उहाँले मोर्चा खोलेको भए म उहाँको विरोधमा यसरी नै आउँथेँ। र फेरि म बारम्बार भनिरहेको छु, व्यक्ति खराब हुन सक्छ, जात खराब हुन सक्दैन। जातको खिलाफ बोल्यो भने त त्यहीँ हान्ने हो कि, त्यहीँ मुख कालो गर्ने हो कि, माथि तल सोच्दै सोच्ने होइन। र म एमालेको के स्वागत गर्न चाहन्छु भने उहाँहरूको भारतीय सङ्गठनले उहाँको मुख पनि कालो गर्नुभएको थियो। र म के एउटा जो स्वागत गर्न चाहन्छु कि उहाँकै सरकारको बेलामा उहाँ जेल पनि पर्नु भएको छ, पक्राउ पनि पर्नु भएको छ। अलिकति सोचेर बोल्नुहुन्छ कि अरूको बारेमा, आफ्नो बारेमा मात्र नसोचिकन अरूको बारेमा पनि सोच्नुपर्छ। मारवाडी भनेको 16वटा घराना मात्र होइन कि त्यहाँ होइन, त्यहाँ थुप्रै छन् कि तपाईँको जसले धेरै मिहिनेत गरेर एक एक रुपियाँ, मारवाडी भनेको यस्ता पनि मान्छे छन् जो ह्यान्ड टु माउथ छन् होइन नेपालमै। सो त्यस्तो कुरा बुझ्नु पर्यो होइन। र डिस्क्रिमिनेसन हुनु भएन, रेसिस्ट हुनु भएन, यति कुरा त यो साधारण कुराहरू छन्, कक्षा 1 मा पढाइन्छ, तर उहाँले त्यो पनि पढ्नु भएको छैन जस्तो लाग्छ। त्यसले उहाँले आफ्नो बुद्धि देखाउनु भएको छ, आफ्नो त्यो देखाउनु भएको छ। अब मैले भने नि 7 अरब लोन लिँदासम्म उहाँलाई सरकारको सम्पूर्ण व्यक्तिहरूको सपोर्ट चाहिएको थियो र जब तिर्ने बेला आयो त्यस बेला उहाँले गाली दिएर थोडी हुन्छ, ब्याज त पैसा लिएको कुरा त पैसै तिर्नु पर्यो नि होइन। र म फेरि भन्छु, जुन कुरा म यो फिल गर्छु, जसलाई पनि गाह्रो भयो हुन्छ, चाहे त्यो नियमकारी निकाय होस् वा नहोस् होइन, त्यसले मलाई फरक पार्दैन। फेरि म एउटा कुरा अझै भन्न चाहन्छु, मैले आफ्नो कुरा जबसम्म देखाएको छुइनँ नि तबसम्म नै हिरो छन्। जुन बेला मैले आफ्नो होइन मेरो के छ छैन त्यो कुरा देखाएँ भने उनीहरू पनि शान्त बस्छन्, त्यसमा कुनै ठुलो कुरा होइन। तर म मात्र व्यवहारिक रूपमा होइन र स्पिरिचुअल तरिकाले अगाडि बढ्न चाहन्छु। म कसैसँग लडाइँ झगडा गर्न चाहन्न त्यसरी, तर आइलाग्ने मान्छेमाथि जाइलाग्ने त हो नै, त्यसमा त कुनै डाउट नै छैन साथी।
दिव्य दाइ, एउटा सानो कुरा राखेँ है मैले। अब जुन आजको जुन यो न्युजको सिरिज आइरहेछ दाइ, यसले अब सन्डे मार्केटलाई के इम्प्याक्ट गर्छ? अब छोडिदिउँ त्यो दुर्गा प्रसाईको उसको कर्म उसको धर्म ऊ जानोस् होइन। तपाईँले त्यसो त्यतिखेर पनि काउन्टर गरेर एउटा भिडियो बनाउनै भएको थियो होइन। तपाईँलाई त्यो कुरा मन पर्दैन, तपाईँ एउटा सरल जीव मान्छे हो होइन, तपाईँलाई त्यो लप्पन छप्पन गरेको उल्टो पुल्टो गरेको मन पर्दैन, छोडिदिनु। अब अलिकति अघि हामी सुदीप दाइले भनेको कुरा पनि अलिक विचार, साथीभाइले दिएको सजेसन पनि मान्नुपर्छ दाइ होइन। अब त्यो कुरालाई छोडौँ। अब हाम्रो कार्यक्षेत्र हाम्रो कर्मक्षेत्रतिर पनि अलिकति फोकस गर्दै यत्रा राम्रा राम्रा न्युज आउँदाखेरि अब सन्डे हामी मार्केट कसरी हेर्ने, कसरी अगाडि बढ्ने?
सर म एउटा कुरा भन्छु, मार्केटमा जुन पाइरहेछौँ, जुन सेयरहरू जुन दामहरूमा, त्यो एकदमै डिस्काउन्टेड रेटमा छ र यो दामहरूमा फेरि भविष्यमा पाउँदैन। जसरी जब 300 हुँदा 500 पुग्यो, 500मा पाउँदैन भन्दा ए यो त टोपी लगाउन आयो, फेरि 900 पुग्दा टोपी लगायो भनेर हाउसै चलायो 800 900मा, फेरि 1500मा चलायो होला, फेरि तपाईँको 2600 पुग्यो, अहिले जसरी एउटा स्क्रिप्ट 1365 छ आज। भनेपछि यो प्रोसेस हो, this is a process होइन, यो प्रोसेस चलिरहेको छ, यसबाट केही फरक पर्दैन हामीलाई होइन। मार्केट एकदमै म बुलिस छु, म मार्केटमा यति बुलिस छु कि मैले आजसम्म नलिएको लोनहरू लिएका छौँ होइन। हो युटिलाइजेसनमा को पाटोमा केही बाँकी होला, तर अस्ति 20 दिनमा, लास्ट 15-20 दिनमा हामीले 100 करोड रुपियाँ इन्भेस्ट पनि गरिसक्यौँ, अझै पनि गर्छौँ। तर अहिले एकछिन रोकेका छौँ, किनभने मार्केटको युटर्न कसरी गराउने र कति एग्रेसिभली जाने त्यो हामीले निदो गरिरहेछौँ, हामी त्यसलाई बसाइरहेछौँ। र अर्को कुरा त्यो अस्ति प्रोग्राम गरेका थिएँ, त्यसले गर्दा पनि बिजी भयौँ, त्यसको आफ्टर इफेक्ट पनि थुप्रै छन्, तपाईँहरूलाई थाहा नै छ। किनभने थुप्रै मान्छेहरू, अब मैले भने नि करिब 55 लाख किताको त्यो आएको छ आवेदन, तिनीहरूलाई एडजस्ट कसरी गर्ने भन्ने कुरा नै हामीले डिसाइड गर्न सकेका छैनौँ, त्यो एडजस्ट गर्न नै गाह्रो भइरहेछ। सो त्यो कित्तालाई पनि कसरी बढाएर सबैलाई समावेश गर्न सकिन्छ भन्ने कुरा हेरिरहेको छौँ। एउटा राम्रो खबर के छ भने स्मार्ट दाईसँग चलिरहेको पुरानो र राम्रो र नम्बर 1 एप जो यो सेक्टरको छ, त्यसले मर्जरको प्रस्ताव आज पुरै टिम आएको थियो, उनीहरूले प्रस्ताव दिएको छ र आउने दिनमा हामी मिलेर नम्बर 1 एप बन्न पनि सक्छौँ होइन। सो यो पनि एउटा धेरै ठुलो कुरा हो। नम्बर 1 हामीलाई मिहिनेतै गर्नु पर्दैन, हामीलाई त्यो भन्छ नि थालमा लड्डु सजाएर दिइरहेछन् साथीहरूले। सो विन विन सिचुएसन बनाइरहेछौँ हामीले र यो एपले नेपालको र इन्टरनेसनल मार्केटहरूमा स्पेसली भारतमा होइन, भारतमा पनि छिटै लन्च हुँदैछ र त्यसको लागि हामीहरूले एउटा एमओयु पनि साइन गरिसकेका छौँ आज। सो यो कुराहरूले गर्दा हामीहरू धेरै नै अगाडि बढिसकेका छौँ यो एउटा एपमा र दुईटा एप हाम्रो अन्डर प्रोसेस छ, त्यसमा टाइम लागिरहेछ। एक्सपान्सनको लागि कन्स्ट्रक्सन चलिरहेछ हाम्रो फ्याक्ट्री र अफिसमा, त्यसमा व्यस्त भइरहेछौँ र सेयर बजारमा त व्यस्त जहिले रहन्छौँ। सो यो 3 दिनको छुट्टी जुन भएको छ यो अलिकति रिल्याक्सिङ भएको छ कि ओहो अलिकति त टाइम पायो कामहरू गर्न। सो मैले 4-5 दिनदेखि हिसाबै हेर्न सकेको छुइनँ जबदेखि इभेन्ट गरेको छु होइन, मान्छेहरूको घुइँचो छ। सो यसको लागि हजुरहरूको माया यति छ कि के भन्ने। र फेरि त्यो प्रोग्रामको पुरै भिडियो पुरै फोटोहरू केही दिनमा अपलोड हुन्छ, त्यो उहाँहरूबाट हामीले मगाएका छौँ, उहाँहरूले त्यो केही कुराहरू एडिट गरेर दिनुहुन्छ भनेर भन्नुभएको छ। सो त्यो आउन बित्तिकै होइन तपाईँहरूलाई त्यो एभाइलेबल गराउँछ हाम्रो स्मार्ट दाई पेजबाट होइन। र एकजना मोहन यादवजीले के काम गर्छ स्मार्ट दाई, स्मार्ट दाई गएर एप डाउनलोड गर्नुहोस्, हेर्नुहोस् के के काम गर्छ, तपाईँलाई चाहिँ काम लाग्छ कि लाग्दैन हेरिहाल्नुहोस् है। धन्यवाद।
म एउटा सानो कुरा बोलेँ है सर, यो हुन त अघिको कुरा हो। हाम्रो अघिको केशवजीलाई मैले पनि एकदम बुद्धिजीवी मान्छे ठान्थेँ है, सबैले बुद्धिजीवी नै हो उहाँ, उहाँको कुरा धेरैले सुन्नुहुन्छ, मैले पनि सुनेको।
हजुर हजुर सुदीप सर।
म पनि पुँजी बजारको कार्यक्रममा म त्यति नजाने मान्छे, अस्ति उहाँको कार्यक्रममा गएँ, तपाईँको कार्यक्रममा आएँ र अब यो पहिला पहिला पनि अलिअलि हाम्रो यो माइती मण्डलामा जाँदाखेरि पनि गएको थिएँ। उहाँले अघि भन्नुभयो थियो के गर्यो र भन्नेको प्रश्न अहिले भर्खरै यहाँ आइसकेको छ न्युजमा। यो तपाईँको बिचशालामा छापेछ, तपाईँको गतिशील अर्थतन्त्रको लागि पुँजी बजारलाई प्राथमिकतामा राख्दै नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको वर्तमान सरकारले साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता पारित गरेको छन्। त्यही भएर यो ब्याक च्यानल भएको साथीहरू सायद कोही कोही डराउनु पनि भएछ किनभने उहाँ जस्तो विद्वान मान्छेले यसो किन बोल्यो भनेर, उहाँले के गर्न सक्छ र भन्नेको जवाफ अब सुस्त सुस्त आज जानुभएको आजै आइसकेछ। त्यही भएर कोही कोही मान्छे तपाईँको अब केही टेन्सन परेको हुन्छ, केही रिस होला, त्यही बेला पनि उहाँले अलिकता आवेशमा आएर बोल्नुभयो जस्तो लाग्यो अघि, नत्र त्यस्तो मान्छे त होइन उहाँ। तर हाम्रो अर्थमन्त्री नेप्सेमा गएर जुन तरिकाले उहाँ आज बोल्नुभएको छ त्यसले मार्केट आगामी दिनमा एकदमै एकदमै बुलिस हुन्छ। हुन त दसैँ छ, दसैँको बेलामा तपाईँको मान्छेहरूले बेच्छन्, त्यही पनि मैले आशा राख्छु कि उहाँको यो जुन आजको जानुभयो त्यसले गर्दाखेरि आगामी दिनमा धेरै नै मार्केट बलियो राम्रो र हामी जस्तो लगानीकर्तालाई धेरै मनोबल पुग्नेछ। र उहाँको उत्तर पनि आइसकेछ है सर, उहाँ सुन्नुभएछ भने केशवजीलाई यो पनि बिचशालामा 15 मिनट भयो तपाईँ आएको। हस्, thank you sir.
सुदीपजी धन्यवाद। अब एउटा कुरा मैले के यसमा राख्न चाहेँ भने हेर्नु, मार्केट कसैले चाहेर है, कसैले चाहेर झर्ने, कसैले चाहेर बढ्ने यो हुँदैन है। यो आफ्नो एउटा गतिशील कुरा हो। र अर्को कुरा म एउटा के राख्न चाहेँ भने हामीले नसोचेको मार्केटमा कुरा भइरहेको छ है। हामी 1800 हुँदाखेरि के हामीले सोचेका थियौँ त कि मार्केट 3000 क्रस गर्छ भनेर? सोचेका थिएनौँ। कि हामी 3000 हुँदाखेरि के हामीले सोचेका थियौँ त कि मार्केट 2500सम्म तल आउँछ भनेर? त्यो पनि सोचेका थिएनौँ। 30 अर्बको भोल्युम आउँछ भनेर हामीले सोचेका थियौँ, त्यो पनि सोचेका थिएनौँ है। हाम्रो एक्सपेक्टेसन के थियो भने 21 अर्बको हाराहारी भन्दा त्यो 15-20 अर्बको भोल्युम आउँछ, मार्केट एकदम बुलिस भएको बेलामा त 21 अर्ब आउँछ होला। तर यो त त्योभन्दा कति रेकर्ड टुटेका छन्, आगामी दिनमा त्यस्ता रेकर्ड कति टुट्नेवाला छन् है। म यही ग्रुपमा भनेको थिएँ 32 अर्बको भोल्युम, 3200 क्रस हुने, 32वटा कम्पनीमा सर्किट लाग्ने, यो देख्न मेरो एकदम प्रबल इच्छा छ। सायद मैले चाहेको पुग्छ होला है। र अर्को कुरा यसमा के राखेँ भने अब पनि फेरि के हुन्छ भने नसोचेका कुरा नै हुन्छन्। धेरै मान्छेहरूले के सोचिरहेछन् भने ओहो मार्केट त दसैँको मुखमा यत्रा नेपालीहरूले सबै पैसा झिकेर लैजान्छन् है, यत्रा लगानीकर्ता छन्, कसले 2-2 लाख लग्यो भने पनि यति हुन्छ, कसले 3 लाख लग्यो भने सब हिसाब गरेर ब्यालेन्स सिट बनाएर बसिरहेछन्। अरे सोच्नुहोस्, हामी जति लान्छौँ त्योभन्दा बढी त बोनसको पैसा आउँछ मार्केटमा। तपाईँले कुनै एउटा सेयर नकिनेको हुनसक्छ, तर मार्केटको भाँडो हेर्ने हो भने तपाईँको हाम्रो पकेटको भाँडो नहेरौँ, मार्केटको भाँडो हेर्ने हो भने मार्केटबाट जति पैसा दसैँको लागि निस्किन्छ त्योभन्दा बढी फेरि अरूले बोनसको रूपमा त्यो पैसा हाम्रो भाँडोमा फेरि हालिदिएको हुन्छ। त्यसले गर्दा हाम्रो भाँडो रित्तिनेवाला छैन है। यो कुरालाई चाहिँ अलिकति पोजिटिभली सोच्नु होला। हाम्रो भाँडो अहिले कस्तो छ भने बोनस पाउने अवस्थामा छ है। अनि अर्को कुरा जुन यो सोच्दैछ नि मान्छेले अहिले कि यो दसैँको बेलामा मार्केट टुट्छ टुट्छ, यही नपत्याउँदो खोलोले बगाउँछ। म अस्ति पनि भने हो, यो ग्रुपमा, यो क्लबमा मैले दुईपल्ट बोलिसकेको कुरा हो, फेरि पनि म भन्न सक्छु यस्तो नहोला भन्न सकिन्न है। यहाँ नपत्याउँदा कुरा, अब यत्रो मार्केट झरेको छ त के दसैँसम्म कुरेर बस्छ त मार्केटले? मार्केटले सन्डेदेखि नै बुलिस सेन्टिमेन्ट देखाउँछ। मेरो एकजना मित्र हुनुहुन्छ जुन टेक्निकल नै हेर्नुहुन्छ होइन। उहाँले के भन्नुभयो भने यो पोइन्ट जुन हिजोको जुन पोइन्ट थियो, हिजोको पोइन्ट भन्नापछि आजको जुन मार्केटको 4 अङ्कको जुन झराइ छ त्यसलाई भनेको होइन, एक दिन अगाडिको उहाँले के भन्नु, यो पोइन्ट हो सुशील सर, योभन्दा तल 5-10 पोइन्ट तल गयो भने कुरा बेग्लै हो, नत्र यहीँबाट बाउन्स गर्नुपर्छ। किन गर्छ I don't know. उहाँले के भन्नुभयो, I don't know, मलाई थाहा छैन, कुनै न्युज आउँछ कि, कोही मान्छे नयाँ जन्मेर आउँछ कि, कोही मान्छे मर्छ कि, केही पोजिटिभ कुरा आकाशबाट खस्छ कि पतालबाट निस्किन्छ कि थाहा छैन, तर यो पोइन्टबाट फर्किन्छ भन्ने भन्नुभएको थियो क्या। अब हेर्नुहोस् त, सिरिज अफ कुरा आइरहेछ है, के को लागि त त्यो पोइन्टलाई भ्यालिड बनाउनको लागि है, धेरै कुरा आइरहेछ। हामी एउटा पत्रिकाको मुख पृष्ठ हेर्ने हो भने धेरै कुरा त्यसैमा हामी हेरिरहेछौँ। र अघि सुदीपजीले पनि भनिसक्नुभयो, कसैले नेगेटिभ कुरा गर्छ भने त्यसको मुखमा हान्नको लागि यी पेजभरि न्युज आइसकेको छ। त्यसले गर्दा अब हामी आत्तिने होइन साथीभाइहरू, अब हामी के गर्ने हो, अब यहाँबाट हाम्रो आफ्नो डिसिजन बनाउने हो, हाम्रो आफ्नो इन्भेस्टमेन्ट प्लान बनाउने हो, हामी कुन सेक्टरमा रमाउन खोज्छौँ त्यो सेक्टरमा कुन कम्पनी राम्रो छ त्यो सर्च गर्ने हो, त्यो सर्च गरेर सन्डेदेखि आफ्नो इन्भेस्टमेन्ट प्लान बलियो तरिकाले बनाएर अगाडि मुभमेन्ट गर्ने हो। दिपेन दाई, यसमा हजुरको केही भनाइ छ?
होइन, त्यति नै हो हजुर। एकदम म त भनिरहेको छु, म त एग्रेसिभली लागि नै रहेको छु। सन्डेदेखि जुन आजको मार्केट देखियो, सन्डेदेखि 50-100 पोइन्ट बढ्नुपर्ने मलाई लाग्छ सन्डे, होइन? फेरि मैले भने मेरो कुरा सुनेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। यो मेरो एक्सपिरियन्सको आधारमा मैले कुरा गरिरहेको छु र त्यही आधारमा मैले भनिरहेको छु कि सन्डे तपाईँको 50 जुन हिसाबले आज साढे आठ देखायो बजारले, 50-100 पोइन्ट त बढ्नु पर्यो जस्तो लाग्छ है, र राम्रो हुन्छ सन्डेदेखि मार्केट।
सरहरू मैले एउटा सर सुदीप सर, दिपेन दाई नमस्कार।
हस्, thank you दाई। हजुर सिमी सर केही कुरा राख्दै हुनुहुन्छ भने राख्नु।
मैले के कुरा राखेँ भने अब यो अलिकति मैले उसभन्दा अलिकति बाहिर कुरा गरेर राखेँ भने मार्केटभन्दा कस्तो भने हाम्रो देश नेपालमा यो सामुदायिक भड्काउने होइन, अस्थिरता कायम गर्ने एउटा समुदाय जुन पहिल्यैदेखि यिनीहरू नेपाललाई अस्थिरता बनाउने उहरू चलिआएको छ कि यिनीहरूको चाहिँ यो योजनै त्यही छ, कहिले कुन पार्टीमा छिर्ने कहिले कुन पार्टीमा छिर्ने, त्यो पार्टीले खाना दिँदछन् त्यसको बखान गर्ने, अनि त्यसमा भएन नाना तरिका बखण्डा निकाल्ने, समुदाय समुदाय बिचका चाहिँ विखण्डन बनाउने जुन हाम्रो एउटा फुलबारी हो पृथ्वीनारायण शाहले राख्नु भएको, त्यसमा चाहिँ जाने छिर्ने यस्ताका यिनीहरू छन्, यस्ता तत्त्वहरू, यस्ता भाइरसहरू, यस्ता क्यान्सरहरू नेपालमा छन्। मैले अझ दिपेन दाईलाई के भन्न चाहेको भने अहिले दिपेन दाई एउटा आइडियल भइसक्नु भएको छ जसलाई चाहिँ लगभग सम्पूर्ण जिल्लाका मान्छेहरूले चिनिसक्नु भएको छ। म दिपेन दाईलाई म सुदीप श्रेष्ठ सरको कुरासँग म सहमत किन केमा भएँ भन्दाखेरि उहाँले जसरी भन्नुभयो दिपेन दाईलाई, अब दिपेन दाईले के भन्नु पऱ्यो भने मलाई यो कुरो चित्त बुझेन मात्रै भन्नु पऱ्यो कि मलाई यो कुरो चित्त बुझेन भन्नु पऱ्यो, त्यहाँभन्दा बढी कुरो गर्नै भएन कि म यसो गर्छु उसो गर्छु यतातिर भन्ने कुरै भएन। यी सद्भाव बटुल्ने आज मारवाडी समुदायलाई छ, कुनै बेला ब्राह्मण समुदायसँग हुन्छ, कुनै बेला मगरासँग हुन्छ, यस्तै गरिरहेछ। यो कहाँबाट आएको भन्दा जब नेपालमा 51-52 सालमा जब माओवादी क्रिएट भयो नि त्यस्ता यो सुरु भएको हो र त्यही समुदायबाट छुट्टिएका विखण्डन भएका त्यसबाट कसरी कमाएका के गरेका भन्ने समुदायबाट आएको हो। यही समुदायभित्रको यो ऊ पनि पर्छ, यो मार्सिपा ऊ पनि पर्छ भनी यिनीहरूको पछि लागेर हामीले यिनीहरूसँग एग्रेसिभ हुनु पनि पर्दैन। अनि अर्को कुरो मैले के भने भने दिपेन दाईलाई, दिपेन दाई हजुर मलाई चित्त मात्रै परेन, मलाई यो चित्त बुझेन उसको कुरो मात्रै भनिदिनुहोस् कि अरू केही गर्नु पर्दैन, हजुरले केही गर्नु पर्दैन, म यसो गर्छु उसो गर्छु यसो गर्छु भन्नै पर्दैन दिपेन दाई। हजुरमा हामी एक अर्काको एक त भन्यो नि हाम्रो नेपाली सेयर मार्केटको एउटा तपाईँ बादशाह लिडर, हरेक फाइनेन्सको मात्रै होइन हरेक उसको चाहिँ तपाईँ हुनुहुन्छ भने हामीले त्यो रूपमा भोलि बिहान कुनै पनि उसमा सेक्टरमा कुनै पनि उसमा राजनीतिमा कुनै उसमा लाग्दा हामीले यो उसमा मात्रै भनेका होइनौँ, हरेक चीजमा हजुरलाई साथ दिनेछौँ। हजुरलाई के भन्नु पऱ्यो भने यो कुरो चित्त बुझेन भाइहरू हो सरहरू अथवा के सम्झाउन गर्न सक्नुहुन्छ त्यो अनुसार भन्नुहोस्, यो गर्छु त्यो गर्छु नभन्नुहोस्। अब मैले अलिकति अस्ति अलि पहिलादेखि अलिकति मैले हजुर चाहिँ मेच्योर धेरै अगाडि मेच्योर हुनुहुन्छ होइन, तर अलिअलि केही कुरामा केटाकेटीपना चाहिँ देखिएको है सर, यो चाहिँ नगरिदिनुहोस् प्लिज। अनि अर्को कुरो के छ भन्दाखेरि हामीले जब मार्केटमा छिर्यौँ होइन, मार्केटमा छिर्यौँ, सुशील सरले भने चाहिँ हामीले 3000 कहिल्यै क्रस गर्ला जस्तो हामीलाई लागेको थिएन, 22 धेरै गयो 2200 ए 2400 2500सम्म जान्छ, त्यहाँबाट माथि जाँदैन भनेको थियौँ। जब विष्णु उसको पौडेलजीको ऊ अर्थमन्त्रीको आगमन भयो अथवा नेकपा एमालेको सरकार बन्यो, अब मर्जरमा सरकार बन्यो, त्यसपछि सबै बुलिस सेन्टिमेन्टमा पस्यौँ। केशव सर जस्ताहरूले जसले 2200को ग्याप हुँदाखेरि यो ग्याप भर्न आउँछ, त्यसपछि माथिको 24 2500 2600मा ग्याप भयो यो भर्न आउँछ भन्दै गर्दाखेरिका उहाँहरू व्यक्ति हो होइन, जसले एकताका कस्तो कुरा गर्नुहुन्थ्यो भने फल्नु कम्पनी किन्नु भयो भने तपाईँलाई घर खेत किन्न सक्ने ऊ बनाइदिन्छ, तपाईँले 10 किता अथवा 50-60 किता पर्थ्यो त्यो बेला चाहिँ त्यो सेक्टरको, त्यो राख्नुभयो भने होल्ड गर्नु भने काठमाडौँमा घर खेत किन्न सक्ने, उहाँले त्यसरी प्रचार गर्नुहुन्थ्यो कि यदि कारवाही गर्ने हो र उ गर्ने हो भने उहाँलाई अहिले 8-10 वर्ष जेलमा हाल्नुपर्ने अवस्था चाहिँ थियो होइन। अब उहाँहरूको पछि लागेर उहाँका कुरा सुनेर हामी उहाँले गरेको दिगभरमा कुरामा लाएर हामी चाहिँ पछि हट्दै हट्दैनौँ, हामीले आफ्नो पोजिटिभ जुन देखाएको छौँ त्यसमा नै अगाडि बढ्छौँ। अर्को सर अझ एउटा क्वेसन सोध्न मन लाग्यो हामीलाई, यो विदेशमा रहने विष्णु बसाल सर हुनुहुन्छ नि, उहाँले यो च्याट देखाएर हामीलाई डराउन दिनुभएको हो कि सर, त्यो त्यही अनुसार हुने हो कि के? अहिले त बजार उहाँले भनेका कुरातिर सबै त्यस्तै त्यस्तै गइरहेको जस्तो देखिन्छ। के हो सर यसमा यो प्रश्न पारिदिनु र पहिलो कुरो, पहिलो एन्सर पनि, पहिलो दोस्रो तेस्रो तिनटैलाई चाहिँ हजुरले एन्सर दिनुहोस् सर। धन्यवाद।
मैले एउटा एन्सर दिनु तपाईँको।
दिनु सर।
दिपेन सरलाई बोल्न दिनु न, बिचमा नबोल्नु न, जसलाई सोध्यो त्यसलाई बोल्न दिनु न।
ल ल बोल्नुहोस् दिपेन सरै बोल्नुहोस्।
एउटा विष्णुले घटायो, अर्को विष्णुले बढाउने हो क्या।
यो मार्केट विष्णु सिष्णु घटेको होइन कि तपाईँको त्यत्रो मार्केट बढेको तपाईँको अलिकता झर्नुपर्छ नि, त्यो पनि दसैँको मुखमा। यो अझै पनि हामी चाहिँ तपाईँको राम्रै फेसमा छौँ क्या मार्केटको। यो हाम्रो यो तपाईँको यो सर्टेनमा तपाईँको डढाएर हामी चाहिँ डढाएको मात्रै नत्र तपाईँ यसोको सोच्नुहोस् त मार्केट जहिले पनि दसैँको बेलामा बढ्छ र यस्तो सर्ट टर्ममा यस्तो मिठो बढ्यो, तपाईँको बढेको भन्दा कति पर्सेन्ट घटेछ त्यो तपाईँ एकचोटि हेर्नुहोस् त। दसैँको बेला मार्केट घट्छ भन्ने त लगानी गर्छ सबैलाई थाहा छ, त्यसमाथि पनि यस्तो चाँडै बढेको मार्केट घट्न त मलाई ठुलो त्यति लाग्दैन सर है। अब पनि दसैँपछि पनि मार्केट घट्यो भने डराउनु पर्छ र आज जुन तरिकाले विष्णुजीले बोलिदिनु भयो मलाई लाग्छ मार्केट तपाईँको अब बढ्छ र जहिले पनि तपाईँको दसैँभन्दा एक दुई दिन तिन दिन अगाडि मार्केट पहिला पनि घटेर बढ्ने गर्थ्यो र मैले तपाईँको विष्णुजी नबोले पनि दुई चार दिन अगाडि बढ्छ जस्तो लाग्थ्यो। अब वर्किङ डेज हामीसँग कति छ, 9-10 डेज होला म्याक्सिमम्। त्यसै मलाई यो मार्केट घट्यो भन्दा पनि तपाईँको चाहिँ टाइम पिरियड नै यस्तो हो कि जस्तै हामीले केही ठुलो सामान किन्न छ भने घरमा जहिले पनि दसैँमा किन्ने भन्छौँ, हाम्रै छोराले केही सामान किनिदिनु पक दसैँमा किनिदिनु भन्छौँ, जसले पनि दसैँमा पैसा झिक्छ, चाहे त्यो तपाईँको आधा लसमा होस् चाहे प्रफिटमा होस्।
12 दिन।
त्यही भएर यो मलाई झरेको जस्तो लाग्दैन, यो दसैँ हो, यो खर्च गरेर निकाल्छ र यो सधैँ भइरहेको हो। यो तपाईँले हिस्ट्री हेर्नुहोस् जहिले पनि भइरहेको छ र दसैँ आउने 2-3 दिन अगाडि बढ्छ र वर्किङ डेज पनि तपाईँको धेरै छन्। त्यसैले यो विषयमा म चाहिँ तपाईँको मार्केट चाहिँ तपाईँको अझै पनि त्यति साह्रो घटेको जस्तो लाग्दैन। हो आफ्नो सम्पत्ति घटेछ पिर त लाग्छ, तर सरसर्ती हेर्ने हो भने हिस्ट्री हेर्ने हो भने हिस्ट्री रिपिट अहिले पनि त्यस्तै गरेर भइरहेछ। हस् हजुर।
र आज एउटा एकैछिन।
माहौल त होला, तर दसैँको लागि सेयरै बेचेर दसैँ खर्च टार्छन् जस्तो चाहिँ मलाई लाग्दैन है सर। किन भनेपछि मान्छेलाई ल ल तल किनेकोलाई त फरक परेन, 2800 2900 2800मा सपोर्ट थियो, 2700मा थियो, त्यो एरियामा किन्नेलाई त सबैलाई लस छ होइन। अनि उसले त्यो लस पनि अब दसैँ आयो भनेर खर्चको लागि त बेच्दैन।
र आज प्रधानमन्त्री ओली र सभापति देउवालाई त्यो सरकारको न्यूनतम साझा कार्यक्रम जुन एमालेबाट दुईजना, काङ्ग्रेसबाट दुईजना, गगन थापा र प्रदीप गेवालीको नेतृत्वमा थियो, त्यो साझा कार्यक्रम न्यूनतम हस्तान्तरण गरेको छ। त्यसमा चाहिँ पुँजी बजारलाई राम्रोसँग सम्बोधन गरेको रहेछ त्यो बुँदामा। त्यसमा मैले अलिकति पढ्न चाहेँ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको उत्तोलक ग्रोथ इन्जिनका रूपमा आत्मसात गर्दै त्यसको आत्मविश्वास, भरोसा र उल्लासलाई बढाउने तथा सरकार अभिभावक र प्रभावकारी सहजकर्ता हो भन्ने विश्वास दिलाउने गरी काम गरिनेछ। पुँजी बजारप्रतिको आम नागरिकहरूको बढ्दो आकर्षणलाई ध्यानमा राखी नियामक निकायहरूको संस्थागत प्रभावकारिता र पारदर्शितालाई दृढ गरी लगानीकर्ताको लगानी सुरक्षित गरिनेछ। आन्तरिक, बाह्य र गैर आवासीय नेपालीहरू समेतको लगानी वृद्धि गर्न नीतिगत, कानुनी र संरचनागत सुधार।